यति बेला हामी माइतीघर मण्डलामा छौँ।
छैन, ती आँखामा लगाउन छैन।
शिक्षक आन्दोलनको आज 13औं दिन पुगेको छ।
यो अनुरोधप्रति अनुरोध छैन भन्ने कुराहरू यहाँको बिचमा राख्दै फेरि पनि यो कार्यक्रमलाई अगाडि बढाइदिन अनुरोध महासचिवलाई।
शिक्षकहरूले चाहिँ विभिन्न राजनीतिक दलमा रहेका सदस्यताहरूलाई चाहिँ आज जलाएर छोड्ने, परित्याग गर्ने भनेर चाहिँ उहाँहरूले घोषणा गर्नुभएको छ।
धन्यवाद महासचिवज्यू। यहाँ सडक पेटीमा भएका साथीहरू, सडक पेटीमा भएका साथीहरू सडकको बायाँ बायाँ गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यो आन्दोलन शिक्षक ऐनसँग त सम्बन्धित छँदैछ, त्यसमा पनि आज विशेष गरी विभिन्न राजनीतिक दलहरूसँग जो जो शिक्षकहरू जोडिएको हुनुहुन्थ्यो उहाँहरूले सदस्यता चाहिँ खारेज गर्ने, जलाएर चाहिँ त्यसको घोर विरोध गर्ने भनेर चाहिँ यहाँ प्रदर्शन गर्दै हुनुहुन्छ।
माथि सडक पेटीमा भएका साथीहरू तल झर्दिन हार्दिक अनुरोध गर्दछौँ। शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक महासङ्घ जिन्दाबाद।
शिक्षकहरू एकदमै भारीको सङ्ख्यामा हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ।
हाम्रो आन्दोलन जारी छ,
यहाँ माइतीघर मण्डला चोकदेखि यता तपाईँको बिजुली बजारसम्म पुग्न लागेको छ।
हाम्रो आन्दोलन जारी छ। शिक्षक कर्मचारी एकता जिन्दाबाद,
जसरी पनि हामी हाम्रो शिक्षक ऐन चाहिँ कार्यान्वयन गराएरै घर फर्किन्छौँ भनेर शिक्षकहरू लागि पर्नु भएको छ।
शिक्षक कर्मचारी एकता जिन्दाबाद, शिक्षक कर्मचारी एकता जिन्दाबाद।
सरकारले पनि उहाँहरूको कुरा सुनिदियोस्, छिट्टै
शिक्षा ऐन जारी गर,
स्कुलमा चाहिँ चक र डस्टर बोकेर बस्नुपर्ने शिक्षकहरूलाई यसरी सडकमा तातो घाममा आउन बाध्य नगराइयोस् भनेर हामीले पनि अनुरोध गरेका छौँ।
शिक्षा ऐन जारी गर, पुरानो ऐन खारेज गर,
हाम्रो तर्फबाट पनि उहाँहरूलाई शुभकामना छ आज नयाँ वर्षको पनि, र उहाँहरूको जे जे ऐनहरू छन् ती ऐनहरूलाई चाहिँ कार्यान्वयन गरिदियोस् राज्यले।
पुरानो ऐन खारेज गर, पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद।